उर्लेर बग्यो बर्सातमा माटो छेउछाउको काट्यो।
क्या बात, क्या बात।
उर्लेर बग्यो बर्सातमा माटो छेउछाउको काट्यो। यो नदीले पनि सुन्दरता मेरै गाउँको काट्यो। अग्लो भएथ्यो दुश्मन उसको टाउकोमा टेकेर, उसले दुश्मन गिराउन आफ्नै टाउको काट्यो। हिजोसम्म वचन मात्रै काटेर हिँड्थ्यो, हिजोसम्म वचन मात्रै काटेर हिँड्थ्यो,
हिजोसम्म वचन मात्रै काटेर हिँड्थ्यो।
हिजोसम्म वचन मात्रै काटेर हिँड्थ्यो, आज पाइन्ट आफ्नो काट्यो, इज्जत बाउको काट्यो। उर्लेर बग्यो बर्सातमा माटो छेउछाउको काट्यो। यो नदीले पनि सुन्दरता मेरै गाउँको काट्यो। ग्रहदानमा रगत देखाउनु पर्ने थियो घाँटी काटेर, ग्रहदानमा रगत देखाउनु पर्ने थियो घाँटी काटेर, ग्रहदानमा रगत देखाउनु पर्ने थियो घाँटी काटेर। उर्लेर बग्यो बर्सातमा माटो छेउछाउको काट्यो। यो नदीले पनि सुन्दरता मेरै गाउँको काट्यो। रगत देखाउनु पर्ने थियो ग्रहदानमा घाँटी काटेर, रगत देखाउनु पर्ने थियो। बच्चाहरूको दया मानेछ माउको काट्यो।
वाह, क्या बात, क्या बात, क्या बात। शेर हो यो।
उर्लेर बग्यो बर्सातमा माटो छेउछाउको काट्यो। उर्लेर बग्यो बर्सातमा माटो छेउछाउको काट्यो। यो नदीले पनि सुन्दरता मेरै गाउँको काट्यो। ग्रहदानमा रगत देखाउनु पर्ने थियो घाँटी काटेर, ग्रहदानमा रगत देखाउनु पर्ने थियो घाँटी काटेर। बच्चाहरूको दया मानेछ माउको काट्यो।
माउको काट्यो।
सरकार खुब हाँस्छ,
सरकार खुब हाँस्छ हो,
आफै देशको भार मर्यो। सरकार खुब हाँस्छ, आफै देशको भार मर्यो। सरकार खुब हाँस्छ, आफै देशको भार मर्यो। सरकार खुब हाँस्छ, आफै देशको भार मर्यो। रोजगारको बारेमा सोच्दा सोच्दा बेरोजगार मर्यो।
बेरोजगार मर्यो।
सरकार खुब हाँस्छ, आफै देशको भार मर्यो। रोजगारको बारेमा सोच्दा सोच्दा बेरोजगार मर्यो। तपाई कसरी भन्नुहुन्छ यो दुनियाँ भ्रममा छैन?
तपाईँ कसरी भन्नुहुन्छ, कसरी भन्नुहुन्छ तपाईँ?
तपाई कसरी भन्नुहुन्छ यो दुनियाँ भ्रममा छैन? तपाई कसरी भन्नुहुन्छ यो दुनियाँ भ्रममा छैन? सरकार खुब हाँस्छ, आफै देशको भार मर्यो। रोजगारको बारेमा सोच्दा सोच्दा बेरोजगार मर्यो। तपाई कसरी भन्नुहुन्छ यो दुनियाँ भ्रममा छैन? तपाई कसरी भन्नुहुन्छ यो दुनियाँ भ्रममा छैन? पिउने पानी नपाएर पानी ट्याङ्कीको चौकीदार मर्यो।
Oh my, oh my, oh my God.
सरकार खुब हाँस्छ, आफै देशको भार मर्यो। सरकार खुब हाँस्छ, आफै देशको भार मर्यो। सरकार खुब हाँस्छ, आफै देशको भार मर्यो। रोजगारको बारेमा सोच्दा सोच्दा बेरोजगार मर्यो। तपाई कसरी भन्नुहुन्छ यो दुनियाँ भ्रममा छैन? तपाई कसरी भन्नुहुन्छ यो दुनियाँ भ्रममा छैन? पिउने पानी नपाएर पानी ट्याङ्कीको चौकीदार मर्यो।
क्या बात, क्या बात। शेर हो।
तिमिले म बिना मर्छु भन्ने बिश्वासघात गरेपछि,
तिमिले म बिना मर्छु भन्ने बिश्वासघात गरेपछि वाह।
शेर सुन्नु होला, तिमिले म बिना मर्छु भन्ने बिश्वासघात गरेपछि, तिमिले म बिना मर्छु भन्ने बिश्वासघात गरेपछि, तिमिले म बिना मर्छु भन्ने बिश्वासघात गरेपछि मेरो पनि तिमी बिना बाँच्ने बिचार मर्यो।
फेरि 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 फेरि।
धन्यवाद। सरकार खुब हाँस्छ, आफै देशको भार मर्यो। सरकार खुब हाँस्छ, आफै देशको भार मर्यो। रोजगारको बारेमा सोच्दा सोच्दा बेरोजगार मर्यो। तिमिले म बिना मरिहाल्छु भन्ने बिश्वासघात गरेपछि, तिमिले म बिना मरिहाल्छु भन्ने बिश्वासघात गरेपछि मेरो पनि तिमी बिना बाँच्ने बिचार मर्यो।
क्या बात, क्या बात।
स्वर्गमा दरबार उपहार, स्वर्गमा दरबार उपहार। म अन्तिम शेरमा छु।
स्वर्गमा दरबार उपहार यो सूचना पढेपछि, स्वर्गमा दरबार उपहार यो सूचना पढेपछि सरकार खुब हाँस्छ, आफै देशको भार मर्यो, रोजगारको बारेमा सोच्दा सोच्दा बेरोजगार मर्यो। स्वर्गमा दरबार उपहार यो सूचना पढेपछि एक झुपडीको मालिक हतार हतार मर्यो। सरकार खुब हाँस्छ, आफै देशको भार मर्यो, रोजगारको बारेमा सोच्दा सोच्दा बेरोजगार मर्यो। स्वर्गमा दरबार उपहार यो सूचना पढेपछि एक झुपडीको मालिक हतार हतार मर्यो। हिउँदमा होस् या बरसातमा होस्, नाउमा खेल्छन्।
नाउमा खेल्छन्।
हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन्।
सस्पेन्स।
हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन्। सयौं कलिला जिन्दगीहरू मृत्युको दाउमा खेल्छन्। हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन्। सयौं कलिला जिन्दगीहरू मृत्युको दाउमा खेल्छन्। तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ, ठिकै हो कपिल दाई,
ठिकै हो, ठिकै हो,
तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ, ठिकै हो। तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ, ठिकै हो। हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन्। यसरी कलिला जिन्दगीहरू मृत्युको दाउमा खेल्छन्। तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ, ठिकै हो।
ठिकै हो, ठिकै हो,
तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ, ठिकै हो। ससाना माछाहरू नदीको छेउछाउमा खेल्छन्। हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन्। हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन्। यसरी कलिला जिन्दगीहरू मृत्युको दाउमा खेल्छन्। तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ, ठिकै हो। तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ। ससाना माछाहरू नदीको छेउछाउमा खेल्छन्।
ठिक हो, ठिक हो। भुरेबारे माछाहरू नदीकै छेउछाउमा खेल्छन्, ठिक हो। शेर जाओस्।
हर कोहीले औकात अनुसारको दुश्मनी निभाउँछ। हर कोहीले औकात अनुसारको दुश्मनी निभाउँछ। हर कोहीले औकात अनुसारको दुश्मनी निभाउँछ। हेर्नुहोस्, कसिङ्गरहरू आँखाको तलाउमा खेल्छन्।
अरे अरे वाह, शेर शेर हो।
हर कोहीले औकात अनुसारको दुश्मनी निभाउँछ। हेर्नुहोस्, कसिङ्गरहरू आँखाको तलाउमा खेल्छन्। छातीमा त लेखिएको छैन, तिमीले बुझ्नुपर्छ। यो छातीमा त लेखिएको छैन, तिमीले बुझ्नुपर्छ।
छातीमा त लेखिएको छैन, तिमीले बुझ्नुपर्छ।
म अन्तिम शेरमा छु। छातीमा त लेखिएको छैन, तर तिमीले बुझ्नुपर्छ। हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन्। यसरी कलिला जिन्दगीहरू मृत्युको दाउमा खेल्छन्। छातीमा त लेखिएको छैन, तर तिमीले बुझ्नुपर्छ। मलाई प्यार गर्नेहरू अचेल ज्यान बचाउमा खेल्छन्।
क्या बात, क्या बात।
छातीमा त लेखिएको छैन, तर तिमीले बुझ्नुपर्छ। मलाई प्यार गर्नेहरू अचेल ज्यान बचाउमा खेल्छन्। हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन्।
शेर हो, शेर हो।
यसरी कलिला जिन्दगीहरू। प्यास मेटिएला झैँ लागेन, प्यास मेटिएला झैँ लागेन,
लागेन, लागेन।
खास फेर्नुपर्छ। प्यास मेटिएला झैँ लागेन, खास फेर्नुपर्छ।
ए
प्यास मेटिएला झैँ लागेन, खास फेर्नुपर्छ। मरुभूमि जस्तो तिम्रो दिलको बास फेर्नुपर्छ।
ठिक हो, ठिक हो भाइ, सही हो।
प्यास मेटिएला झैँ लागेन, खास फेर्नुपर्छ। तिम्रो मरुभूमि जस्तो दिलको बास फेर्नुपर्छ। आफ्नै फोक्सो फुटे झैँ लाग्छ, फुटे झैँ लाग्छ, फुटेको देख्दा पनि। आफ्नै फोक्सो फुटे झैँ लाग्छ, फुटेको देख्दा पनि। आफ्नै आफ्नै फोक्सो फुटे झैँ लाग्छ फुटेको देख्दा पनि, आफ्नै फोक्सो फुटे झैँ लाग्छ फुटेको देख्दा पनि प्यास मेटिएला झैँ लागेन खास फेर्नुपर्छ। मरुभूमि जस्तो तिम्रो दिलको बास फेर्नुपर्छ। आफ्नै फोक्सो फुटे झैँ लाग्छ फुटेको देख्दा पनि,
आफ्नै व्यक्तिगत फोक्सो है,
आफ्नै फोक्सो फुटे झैँ लाग्छ फुटेको देख्दा पनि। म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले,
म चोर होइन भन्दै
अनुहारको रङ फेर्यौ तिमीले। म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले। शेर सुन्नु होला। म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले, म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले। मित्र एक्कासी फेर्यो भने शङ्का गर्छन्, एकनास फेर्नुपर्छ।
क्या बात, क्या बात, अरे वाह, क्या बात। सेर सेर फेरि जान्छ।
म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले, म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले। मित्र एक्कासी फेर्यो भने शङ्का गर्छन्, एकनास फेर्नुपर्छ।
घाँस फेर्नुपर्छ हो, त्यही हो।
प्यास मेटिया झैँ लागेन खास फेर्नुपर्छ।
क्या बात,
मरुभूमि जस्तो तिम्रो दिलको बास फेर्नुपर्छ। उचाइ समानान्तर मिलाउनु पर्छ। म अन्तिम शेरमा छु। उचाइ समानान्तर मिलाउनु पर्छ, आफ्नो पनि ख्याल गर्नु। उचाइ समानान्तर मिलाउनु पर्छ, आफ्नो पनि ख्याल गर्नु।
आफ्नो पनि ख्याल गर्नु, उचाइ समानान्तर मिलाउनु पर्छ हो।
आफ्नो पनि ख्याल गर्नु। उचाइ समानान्तर मिलाउनु पर्छ, आफ्नो पनि ख्याल गर्नु। प्यास मेटिएला झैँ लागेन खास फेर्नुपर्छ। मरुभूमि जस्तो तिम्रो दिलको बास फेर्नुपर्छ। उचाइ समानान्तर मिलाउनु पर्छ, आफ्नो पनि ख्याल गर्नु। घरको तला थप्नुभयो मालिक साहब, दास फेर्नुपर्छ।
यो देशले तिमीलाई सुन्दर बिहानी दियो, यो देशले तिमीलाई सुन्दर बिहानी दियो, जाज्वल्यमान दिवाकर दियो र निष्पक्ष रजनी दियो। यो देशले तिमीलाई झरी दियो, झरना दियो, हिमाल दियो, हिम श्रृङ्खला दियो, पवित्र पर्वत शिखरहरू दियो, लोकतान्त्रिक वटवृक्ष दियो। तिमी भन्छौ यो देशले के दियो? उसो भए भन महोदय, तिमीले चाहिँ यो देशलाई के दियो? चोर सबै दलाल घटिया, निचा र चुत्थाहरू, लुच्चा चोर सबै दलाल घटिया, निचा र चुत्थाहरू, चम्चे घातकै बवाल घटिया, लाचार बुच्चाहरू, छाडा बाद कति अराजक छली, जाली फटाहाहरू, नेता बन्न पुगे रह्यो मुलुकमा के शान्ति होला अरू। लुच्छेरा छहडी लगाम न कुनै सीमा भएकाहरू, लुच्छेरा छहडी लगाम न कुनै सीमा भएकाहरू, भुस्याया कपटी अनैतिक छली गुज्रै गएकाहरू, विद्याहीन सबै अभद्र भडुवा ती वज्र स्वरेहरू, नेता बन्न पुगे रह्यो मुलुकमा के शान्ति होला अरू। मान्छे छैन यहाँ दया र करुणा विश्वास गर्नेहरू, मान्छे छैन यहाँ दया र करुणा विश्वास गर्नेहरू, हाहाकार भए विवेक बलले बाटो सुधार्नेहरू, भ्रष्टाचार गरी गरिब गुरुबा चुस्ने निसोर्नेहरू, भ्रष्टाचार गरी गरिब गुरुबा चुस्ने निसोर्नेहरू, नेता बन्न पुगेर यो मुलुकमा के शान्ति होला अरू। भागा भागा भए निरीह बिचरा भोका र नङ्गाहरू, भागा भागा भए निरीह बिचरा भोका र नङ्गाहरू, माला माला भए लठै त लठुवा पापिष्ट गुण्डाहरू, माला माला भए लठै त लठुवा पापिष्ट गुण्डाहरू, देशै भन्न पुगे अनेक तरहका गद्दार स्वार्थीहरू, नेता बन्न पुगे यो मुलुकको के शान्ति होला अरू। नाफा खोर सबै मिलेर सहजै यो देश बन्ला त्यसै, नाफा नाफा खोर सबै मिलेर सहजै यो देश बेच्लान् त्यसै, स्वार्थ पूर्ण भए स्वराष्ट्र भरमै खुट्टै नटेक्लान् कतै। यस्ता घातकै अराष्ट्रिय मना घोसे घमण्डीहरू नेता बन्न पुगे रह्यो मुलुकमा के शान्ति होला अरू। भाग्यो शान्ति कतै अशान्ति चुलियो बर्बाद देशै भयो। भाग्यो शान्ति कतै अशान्ति चुलियो बर्बाद देशै भयो। अर्कैको पनमा सबै विलिन भो, अर्कैको पनमा सबै विलिन भो, वर्चस्व त्यसै गयो। नेपालीपनको लिलाम गर्ने भाते र खातेहरू नेता बन्न पुगे रह्यो मुलुकमा के शान्ति होला अरू। लेखे लेख्न सबै सके जति यहाँ लेखेर के पो भयो, अन्धो हो दुनियाँ खुला नजरले देखेर के पो भयो। निर्धाको मनमा स्वदेश महिमा साँचेर के पो भयो, मुर्दा झैँ यस देशमा अझ अब हामी बाँचेर के पो भयो। मुर्दा झैँ यस देशमा अब हामी बाँचेर के पो भयो। यो चाहिँ गाली हो। अब अलिकति प्रतिक्रिया पनि छ कि तर सानो एउटा पङ्क्तिमा, अनि त्यसपछि म एउटा गद्य कविता पनि वाचन गर्छु। अब गाली गाली मात्रै भन्दा पनि अब के गर्नु पर्ला भन्ने कुराको पनि उत्तर दिनुपर्छ भन्ने लाग्छ, होइन दाइ? त्यही त होला। हजुर ठिकै छ नि दाइ, ल धन्यवाद दाइ। यो छन्द चाहिँ के अरे यसै छन्द साधुवीर छन्द अन्तर्गत यसै कविताको हो अन्तिम पङ्क्ति। यो नेपाल सधैँ अखण्डित रहोस्, मेरो छ यो कामना। यो नेपाल सधैँ अखण्डित रहोस्, मेरो छ यो कामना। नेपाली सबमा प्रगाढ बनियोस् श्रद्धा र सद्भावना। मौका मिल्न सकोस् हरे शिव हरे सङ्कष्ट साराहरू, सारा जीवन यो समर्पण गरी नेपाल भन्दै मरौँ। धन्यवाद।
ताली ताली बजाइदिनु सबैले सम्मान।
त्यसै गरी मैले यो गद्य कविता सही पद्य कविता वाचन गरेँ। म आफू पनि एउटा संस्कृतको विद्यार्थी पनि र नेपाली साहित्यको विद्यार्थी भएको हुनाले पनि यो वाचन गरेँ। अलिअलि ज्ञान भएको हुनाले सिकिरहेको छु। अब प्रतीक्षा नामक मेरो चाहिँ गद्य कविता छ। यो प्रमाण चाहिँ यो गद्यमा पनि पद्य दुइटैमा लेख्दो रहेछ भन्ने चाहिँ हो, ठिक छ। यो गद्य पद्य दुइटैमा अलिअलि हजुर ठिक छ होइन। ल पढ्दै सुरु गरेँ है। अङ्कल सर, मेरो अङ्कल पर्नुहुन्छ, उहाँसँग मेरो वैयक्तिक सम्बन्ध छ, त्यसैले दाई भन्नुभन्दा अङ्कल भन्नुमा मजा छ भन्ने लाग्यो। बढी त बोलिरहेको छु नि दाइ, दाइ बढी बोलिरहेको छु छैन। एउटा यस्तो ठाउँ है विशेष गरी ल कागज सुरु गरेँ है त। प्रतीक्षा मेरो कविताको शीर्षक हो प्रतीक्षा। कसैलाई पर्खिरहँदा कस्तो हुन्छ त्यो मैले यो पृष्ठभूमि नबाँधु, म सिधै कविता वाचन गर्छु। एउटा यस्तो ठाउँ जहाँ अभाव, पीर, तर्पण र केवल दुखाइ मात्र छ। एउटा यस्तो ठाउँ जहाँ अभाव, पीर, तडपन र केवल दुखाइ मात्र छ। एउटा यस्तो ठाउँ जहाँ यादहरूको अविरल वर्षा, एउटा यस्तो ठाउँ जहाँ यादहरूको अविरल वर्षा, धोकासँगै लुटपटिएर आएका तमाम निर्दयी उपहारहरू र पत्थर जस्ता मन भएका मान्छेहरूको विशाल जमात मात्र छ। एउटा यस्तो ठाउँ जहाँ तिमी जस्तै लाग्ने सयौं मान्छेहरूलाई हरेक दिन मौनतापूर्वक हेरिरहेको हुन्छु र हरेक दिन हजारौं पटक मरेको हुन्छु, हजारौं पटक बाँचेको हुन्छु। एउटा यस्तो ठाउँ जहाँ तिम्रो अस्मितामाथि प्रहार हुँदा तिम्रा चिच्याहाट क्रन्दनका आवाजहरू कसैले सुनेनन्, तसर्थ तिमीले चरम पीडाको रक्ताम्य महासागरमा डुबुल्की मारिरह्यौ। यो निर्मला बहिनीलाई सम्झेर लेखेको हो यो खास गरी। एउटा यस्तो ठाउँ जहाँ तिम्रो अस्मितामाथि प्रहार हुँदा तिम्रा चिच्याहाट क्रन्दनका आवाजहरू कसैले सुनेनन्, तसर्थ तिमीले चरम पीडाको रक्ताम्य महासागरमा डुबुल्की मारिरह्यौ। एउटा यस्तो ठाउँ जहाँ आँसुको सिरानी, छटपटाहट डस्ना र अभिलाषाको सिरकको साथमा हरेक रात निदाउने गर्छु। प्रिया, म तिमीलाई दायाँ हातमा सिन्दुर र बायाँ हातमा गुलाब लिएर वर्षौंदेखि पर्खिरहेछु। भन कुन हात समाउँछौ, भन कहिले आउँछौ र कुन हात समाउँछौ। धन्यवाद।